Good morning guys, all the way from Sandhikharka. हामी चाहिँ अब हिँड्न लाग्यो है। हाम्रो गाडी यतिको खोलामा आइसकेको छ होला। सो अब जाउँ। ल साउजी, तपाईँको नाम र कन्ट्याक्ट नम्बर भनिदिनु न।
ल भन्नु है।
नाम चाहिँ मेरो माइकल। शान्तिखर्कमा चाहिँ मैले म्यानेजमेन्ट गर्छु होइन होटलको।
हजुर हजुर।
मेरो नम्बर चाहिँ 9846708485।
हस्, धन्यवाद। So now we are in Phutphute झरना। तर यहाँ चाहिँ यस्तो छ है आजको वेदर, नजिकै गएर चाहिँ हेर्नुपर्ने हुन्छ। एकदमै बवाल छ फुतफुते झर्ना चाहिँ। अनि तपाईँहरूले अलिकति होस पुऱ्याउनु पर्ने ठाउँ चाहिँ यही फुतफुते झर्नादेखि माथिको उकालो छ है, उता माथिसम्म है, डिलसम्म। त्यसपछि चाहिँ सजिलै छ। उकालो जाँदा त ठिकै हो, जसो तसो हिँड्नुहुन्छ होइन, तर ओह्रालो आउँदाखेरि चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ कि। सो है, अनि आज चाहिँ म त्यति धेरै भिडियो बनाइरहेको छैन, किन भन्दाखेरि स्टोरेज फुल भएको छ है। अनि पुरानो पुरानो होइन, अनि पहिला पहिलाको अब चाहिने नचाहिने भिडियोहरू मैले डिलिट गरेर हल्का स्पेस चाहिँ बनाएको छु। अलिअलि त देखाउनु पऱ्यो नि त, त्यही भएर। बेस्ट टी सप है, यो लाइनको बेस्ट चाहिँ हाम्रो यहाँ एकजना ब्रो हुनुहुन्छ। म यहाँको नाम कन्ट्याक्ट नम्बर है चाहिँ हालिदिन्छु साउजी आएपछि बाहिर। ल हाम्रो साउजीको नाम, कन्ट्याक्ट नम्बर, ठाउँको नाम। ल।
हाम्रो फुतफुते झर्ना हो परे भन
गरौँ न, गरौँ गरौँ। नाम र कन्ट्याक्ट नम्बर।
त बोल।
नाम र कन्ट्याक्ट नम्बर। के बेस्ट सेफ यस्तो मिठो बनाएर यस्तो लजाउनु त होइन नि हो।
आइज पासा।
ल ल, हाम्रो बेस्ट सेफ डराउनु भयो, एकै डराउनु भयो, लजाउनु भयो। यता चाहिँ हाम्रो पासा ब्रो। ल तपाईँको नाम कन्ट्याक्ट नम्बर छोडिदिनु त।
मेरो नाम चाहिँ प्रदीप विश्वकर्मा।
हजुर।
मेरो इन्स्टामा चाहिँ प्रदीप पासा छ होइन।
हजुर, हजुर।
अनि यहाँको बारेमा चाहिँ अलिअलि मैले त्यसमा सेयर गरिरहेको हुन्छु। आइदिनु होला, यो चाहिँ हाम्रो प्रथम होइन बेस क्याम्प भन्छ अन्नपूर्ण है।
कन्ट्याक्ट नम्बर नि भनिदिनु न।
मेरो नम्बर 9765612949।
हजुर।
यो चाहिँ मेरो नम्बर हो है।
Thank you.
राम्ररी जानु।
हस्।
दुई तिनवटा भन्नु
सरी, मसँग एउटा मात्रै छ।
होइन, अरूको के?
पासा ब्रो, हाम्रो स्पेसल सेफ चाहिँ लजाएर, स्पेसल सेफ चाहिँ लजाएर है। ल अब जाउँ, धेरै स्टोरेज छैन। Let's go. Bye special chef bro, bye bye Pasa bro. मेरो चाहिँ स्टोरेज फुल भएको अवस्था छ है। हामी यहाँ फुतफुते झर्नादेखि हिँडिसक्यो। A1 छ आमामा, बेस्ट सेफ। टोइलेट चाहिँ यस्तो छ है, गुड, तर राम्रो छ। त्यहाँ त्यो के भन्छ अरे, के त्यो ओडोनिल राखिएको छ है, गनाएको चाहिँ छैन, त्यो ओडोनिल बसाइरहेको छ है। अनि जस गुड छ है केटाहरू, एकदम फ्रेन्डली। यहाँदेखि यहाँ पुतपुते झर्नादेखि माथि है भुस्केटसम्म होइन, यहाँ पुतपुते झर्ना अनि के अरे शान्ति खर्क अनि गुफाफाटमा चाहिँ हामी एकैछिन बस्यो हो, धेरै बसेन है। त्यहाँ चाहिँ कन्स्ट्रक्सन बन्दैछ नि त, अनि त्यही भएर त्यहाँदेखि सिधै भुस्केट। सबै एकदम फ्रेन्डलीहरू हुनुहुन्छ। ल है त हिँडौँ बिस्तारै।
फुतफुते झर्नाको चिया र ब्ल्याक टी र नुडल्स बेस्ट। अनि सम्धि के अरे
ए शान्ति खर्क,
शान्ति खर्कको खाना बेस्ट। अनि माथि
भुस्केट
मेलाको सुप्ने र नुडल्स सुप बेस्ट।
दिदीलाई कस्तो लाग्यो यहाँको ट्रेक?
एकदम बेस्ट लाग्यो।
हजुर।
मान्छेहरू एकदम फ्रेन्डली हुनुहुन्छ।
हजुर।
यहाँको जिल्लाको भाइहरू सबै दाजुभाइहरू, अनि उहाँहरूले के अरे राम्रो फेसिलिटी दिने प्रयास गर्दै हुनुहुन्छ।
हजुर।
अनि ट्रान्सपोर्टेसनको चाहिँ सुविधा छैन बिचरा, गाडीहरू बोकेर लिएर आउनुपर्छ।
हजुर हजुर।
अलिकति एक्सपेन्सिभ छ, तर त्यसलाई एक्सपेन्सिभ चाहिँ भन्नु मिल्दैन, किनभने मान्छेले बोकेर लिएर आउन गाह्रो हुन्छ नि त।
हजुर हजुर। हजुर एकदम।
अनि म चाहिँ यसलाई चाहिँ महँगो भन्दिनँ।
Okay, thank you so much for your review. ल बवाल छ, ल जानुपर्छ हजुर।
अलिकति एक्सपेन्सिभ भन्ने त नभन्ने होला पनि।
के हुन्न, के हुन्न होइन, एक्सपेन्सिभ भन्दा पनि ठिकै त हो नि।
गाह्रो गाह्रो चाहिँ नभनौँ, तर अलिअलि रिस्क चाहिँ छ। रिस्क चाहिँ अब आफ्नै रिस्कमा आउने हो नि त, त्यही भएर अलि विचार पुऱ्याएर हिँड्नु होला है। यस्तो बाटो छ, तर ठिकै हो यतिको बाटो है। डराउनेहरूलाई चाहिँ अलि डेन्जर, डराउनेहरूलाई चाहिँ अलि डर लाग्दैछ, तर नडराउनेहरूलाई चाहिँ यो केही पनि होइन। ए हुस्सु लागेर है, केही पनि देखिरहेको छैन है पारितिरको, सिर्फ यहाँदेखि त्यहीँसम्म मात्रै देखिरहेको छ। अर्को अलि अप्ठ्यारो भनेको चाहिँ यो गुराँसे डाँडाको उतापट्टि ओह्रालो आउँदाखेरि उकालो पऱ्यो होइन, अनि र त्यहाँदेखि यहाँको ओह्रालो चाहिँ ठिकै छ है, जस सिडीहरू छ, तर यसो अलिक चिप्लो चिप्लो छ कि यो पानी हिजो पऱ्यो होला सायद अलिअलि, त्यो भएको कारणले गर्दाखेरि होला, नत्र ओभरअल ठिकै छ है बाटो चाहिँ। So finally we are in Humkhola. देख्न सक्नुहुन्छ तपाईँहरूले, हेर्न सक्नुहुन्छ। यहाँ आएर यो ठाउँको नाम चाहिँ हुमखोला र यो हाइड्रो प्रोजेक्टको नाम चाहिँ निलगिरी 1 अनि निलगिरी 2 अलि तल छ होइन। अनि राम्रो छ ठाउँ है, एकदम बबाल लाग्यो मलाई यो ट्रेक। अनि त्यही हो, बिगिनरहरू हुनुहुन्छ भने चाहिँ, अब बिगिनरहरू भन्दा पनि अब फर्स्ट टाइम आउँदै हुनुहुन्छ भने चाहिँ यो ठाउँमा झ्याप्पै नआइदिनु होला, अन्त्य अन्त्य ठाउँमा है, अलिकति त्यस 3000 भन्दा माथि होइन, 3500सम्मको त्यतातिर ट्रेक गरेर अनि आउनुभयो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ, हाई पनि त्यस्तो साह्रो लाग्दैन। अदरवाइज यो बाटोको कुरा गर्नु चाहिँ एकदम बबाल छ, कता कता होला हल्का रिस्क भएको। ओके, हामी हुमखोला आइपुग्यो। अब हामी खाना चाहिँ नार्सिङ गर्ने भन्नुभएको छ विनोद दाइले। जाउँ नार्सिङ जाउँ, खानासाना खाउँ, त्यसपछि बेनी, त्यसपछि फेरि पोखरा। यहाँ चाहिँ I think यो हाइड्रोको होला सायद, सुरुङ बनाएको छ है। कति दुःख गरेर बनाएको होला है मान्छेहरूले। अब गाडी आइसकेको छ, हामी अब गाडी चढेर जानुपर्ने हुन्छ।